2007 सालमा ठुलो क्रान्ति भयो। ठुलो क्रान्ति गर्दा लिम्बूहरू सबै बीपी कोइरालाको पछाडि लागे अनि तरवार लिएर होइ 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 गर्ने म पनि हो। अनि बीपी कोइरालाले हामीले के सिकायो भने, हेर, शत्रुको घरभित्र नपसिकन शत्रु ढाल्न सकिँदैन भने। शत्रुको घरभित्र कसरी पस्ने भने, अहिले पञ्चायत व्यवस्था छ नि। अब यो देशमा 3000 गाउँ पञ्चायतहरू छ, 57-58वटा नगर पञ्चायतहरू छ। प्रधान पञ्च हामी सबै काङ्ग्रेसहरू हुनुपर्छ। अब त्यति बेला चाहिँ 205 जना प्रतिनिधि सभामा जान्थ्यो। सबै प्रतिनिधि सभामा हामी जानुपर्छ। हामी सबै काङ्ग्रेसहरू भएपछि राजाले त्यसै उडाइहाल्छौँ भन्थ्यो। अरे होला त नि भन्नु पर्यो नि। अनि त्यतै होइ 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 गर्यो। अब त्यो होइ होइको पोलिसी कहाँबाट आयो आयो त्यो थाहा छैन। अनि एकपटकसम्म बीपी कोइराला प्रधानमन्त्री भयो 2015 सालमा। अब त्यति बेर 2015 सालमा त म 90 सालको मान्छे, म 25 वर्षको उमेर पुगिसकेँ, 23-24 वर्षको उमेर पुगेका थियौँ। मैले पनि भोट हाल्नु पर्यो। अब त्यति बेर चाहिँ बुथ बनाउनु एकदम गाह्रो पर्थ्यो लिम्बुवानमा। सुब्बारको 30, सुब्बारको ढड्डाको आधारमा बुथहरू कायम गर्नु पर्यो। अब हाम्रो त अब हाम्रो मात्रै होइन, म यङ्याहरूको कुरा गर्छु। हामीहरू यङ्याहरू धेरै वर्ष अगाडिदेखि हाम्रो बसोबास भनेको ओएम नै हो। तर हाम्रो सिमाना चाहिँ पान्थरको तर फेमिया खोलासम्म पर्यो। त्यसले गर्दा हुँदी त्यहाँसम्म एउटा जिम्माको दाजुभाइ त्यहाँ तल छन्। मान्छेले आफ्नो भाषाबाट भन्नुपर्ने हो, तर बानी बिग्रेको छ। बानी कसरी बिग्रियो भन्दा हुँदी नेपालको राजनीति वर्तमान अवस्थामा के भएको छ भने युरोपेली साम्राज्यको शिक्षा लिएका छौँ। अब युरोपेली साम्राज्यहरूकै शिक्षाको आधारमा चाहिँ वकिल बनेका छौँ। युरोपेली साम्राज्यकै हैसियतमा चाहिँ आफ्नो मुलुकको विकास बनाउने भएका छौँ। त्यसले गर्दा हुने आफ्नो भाषा मैले पनि बिर्सिनु लागिसकेँ। आज याक्थुङ चुम्लुङको 26औं राष्ट्रिय भेलामा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो। म उपस्थित भएको छु। त्यसमा सबैभन्दा पहिले तपाईहरूलाई चुम्लुङका पदाधिकारी सदस्य एवं सम्पूर्ण साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म याक्थुङ चुम्लुङकै सामाजिक संस्कार, सामाजिक रीतिरीतिबाट नै हुर्केको हो। तर समयको गतिले गर्दा हुँदी मैले आफ्नो ती कुराहरूलाई, आफ्नो संस्कार संस्कृतिहरूलाई कस्तो बनायो त, हामीलाई हाम्रो जीवन स्तर उठाउन सकेको छ कि छैन? त्यसले हाम्रो आफ्नै संस्कार संस्कृतिले हाम्रो समाजलाई गरिबी निम्त्याएको पाएँ। भन्नुको मतलब चाहिँ हाम्रो स्थिति रीति संस्कार संस्कृति भनेर चाहिँ हामी कुनै पनि पर्व होइन, मर्दा पर्दा विवाह गर्दा आफ्नो ज्वाइँ चेला सम्धीहरूलाई हामी बोलाउँछौँ। त्यति बेला हामी के गर्छौँ त भन्दा उनीहरूको स्वागतको लागि 10 वर्षको बुढो राँगा ल्याएर उभ्याउँछौँ। अनि हेना मेम्मा हो तरिभा भन्ने हुन्छ। अनि आफै भन्छौँ, ए आदाङबासे हाङसे मरे याङ मारे, नामसे मरे तोक मारे, सम्माङसे मरे वा फक्काङ मेमारे, आगाङ कुल कुटुम्ब न जोइ चेला मेतालको हात्ती गेन्दा लामी सेप मोये आर याङाङ सिङसिङलु। अनि यो हिबा सारो अबुख्रु हेक्याक याङाङ मार्लु याङाङ हुप्लु हेक्याक सागल मुठो सित्थो दुब्रो भनेर 10 वर्षका राँगा चढाउने हामी नै हौँ। अनि त्यसैले हाम्रै संस्कार र संस्कृतिहरूले हामीले कस्तो बनायो भन्ने कुरा आफैले म बालकदेखि नै सोचेका थिएँ। अनि मागना गर्छौँ, विशेष भोग बिम्बोङ बेहब भनेर राँगा ल्यायो, बुच्चा ल्यायो। हेक्याङ त्यो आफ्नो त छैन। अनि हामी के गफ गर्नु थाल्यौँ भने थ्याङ्गे भयो यी 4 इन्चीको खक्रो जाला कि स्यालले मुतेको काल्ला जाला हेकेक र बाबु खाए। हेक्याङ हेलको के निम्त्यायो भने हामीले गरिबी निम्त्यायो। त्यतिखेर म नेपालको राजनीतिमा राणा शासनमै भोग गरेको हो। 2007 सालमा ठुलो क्रान्ति भयो। ठुलो क्रान्ति गर्दा लिम्बूहरू सबै बीपी कोइरालाको पछाडि लागे। अनि तरवार लिएर होइ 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 गर्ने म पनि हो। अनि बीपी कोइरालाले हामीले के सिकायो भने, हेर, शत्रुको घरभित्र नपसिकन शत्रु ढाल्न सकिँदैन भने। शत्रुको घरभित्र कसरी पस्ने भने, अहिले पञ्चायत व्यवस्था छ नि। अब यो देशमा 3000 गाउँ पञ्चायतहरू छ, 57-58वटा नगर पञ्चायतहरू छ। प्रधान पञ्च हामी सबै काङ्ग्रेसहरू हुनुपर्छ। अब त्यति बेला चाहिँ 205 जना प्रतिनिधि सभामा जान्थ्यो। सबै प्रतिनिधि सभामा हामी जानुपर्छ। हामी सबै काङ्ग्रेसहरू भएपछि राजाले त्यसै उडाइहाल्छौँ भन्थ्यो। अरे होला त नि भन्नु पर्यो नि। अनि त्यतै होइ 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 गर्यो। अब त्यो होइ होइको पोलिसी कहाँबाट आयो त्यो थाहा छैन। अनि एकपटकसम्म बीपी कोइराला प्रधानमन्त्री भयो 2015 सालमा। अब त्यति बेर 2015 सालमा त म 90 सालको मान्छे, म 25 वर्षको उमेर पुगिसकेँ, 23-24 वर्षको उमेर पुगेका थियौँ। मैले पनि भोट हाल्नु पर्यो। अब त्यति बेर चाहिँ बुथ बनाउनु एकदम गाह्रो पर्थ्यो लिम्बुवानमा। सुब्बाहरूको 30, सुब्बाहरूको ढड्डाको आधारमा बुथहरू कायम गर्नु पर्यो। अब हाम्रो त अब हाम्रो मात्रै होइन, म योङ्याहरूको कुरा गर्छु। हामीहरू योङ्याहरू धेरै वर्ष अगाडिदेखि हाम्रो बसोबास भनेको ओएम नै हो, तर हाम्रो सिमाना चाहिँ पान्थरको तर फेमिया खोलासम्म पर्यो। त्यसले गर्दा हुँदी त्यहाँसम्म एउटा जिम्माको दाजुभाइ त्यहाँ तल छन्। अब त्यतै बुथ लगाउनु पर्यो, तर सुब्बा जिम्मावालाहरूको जिम्माभित्रको हिसाबमा निर्वाचन गर्नु पर्यो। तर बीपी कोइरालाले जित्यो। तर खुसी चाहिँ यति मान्नुपर्ने परिस्थिति हो, अब बीपी कोइराला नै हो नेपालको सबैभन्दा निर्वाचन प्रधानमन्त्री। त्यसैले पछि राजनीतिमा अनि रुसबाट एउटा लेनिनवाद आयो। अरे हो, लेनिनवादमा लाग्नुपर्छ हौ भन्नु थाले। अब लिम्बूहरू पनि अरे लेनिनवादको नुबन बिहाउ एकै बातुङ्ग हेर्न पछि बिहाउ भन्नु थाल्यो। अब को भन्छ भन्दा सुब्बाहरू पो भन्छ पहिले। अनि त्यता लाग्यौँ फेरि। अब दुईटा कुरा भयो। अब दुईटा दुईटा बाटो लिनु थालेपछि त हाम्रो कुरा, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कार सबै हराए। अब त्यतिखेर फेरि त्योभन्दा अगाडिको कुरामा चाहिँ हामी कसरी सकेका छौँ, लिम्बूहरू कसरी समाप्त भयो भन्दा पनि 1814 1831तिर राजा पृथ्वीनारायण शाहले एकीकरण सुरु गर्यो। एकीकरण भनेको 1814 र 1831 भन्दा अगाडि अब लिम्बूहरूमा मात्र लगभग 42वटा राजा भइसकेको थियो। त्यो 42वटा राजा भनेको फेरि कसरी भयो भन्दा हुँदी उनीहरूले गठन गर्दा चाहिँ प्रान्तीय सरकार गठन गरेको हो, तर विकेन्द्रीकरणको आधार भनेको चाहिँ लिम्बूहरूबाट नै जन्मेको हो। अधिकार भनेको चाहिँ प्रान्तमा सबै पठाइदिने, सङ्घको रूपमा मात्रै केन्द्रीय सरकार रहनुपर्छ भन्ने चाहिँ लिम्बूहरूले बनाएको राजनीति। त्यसैले हामीले जब 1814 र 31देखि चाहिँ ती अब राजा र पल्लो क्रान्ति लिम्बुवानका पाखरेहाङ, चुप्साहाङ, हिगेघिमहाङ भनेका चाहिँ तिनवटा प्रान्तका राजाहरू, उनीहरू र राजा मिल्यो, केन्द्रीय सरकार मिलेको हुँदैन। मिलेर के गर्यो त भन्दा अब तर राजाले लड्नु त्यति बेर चाहिँ लिम्बूहरूले नै अप्ठ्यारो पारेको थियो। 22-24 राजाहरू पश्चिममा थियो, सजिलो लगिदियो, एकै दिनमा सिद्ध्याइदियो। लिम्बूहरू चाहिँ सकेन, एक वर्षभित्र खम्बुवान पनि सक्यो, तर लिम्बुवानमा सकेन। अब 42वटा सम्पूर्ण अधिकार लिएर चाहिँ बसेका विकेन्द्रीकरणको आधारमा केन्द्रीय सरकार चाहिँ सङ्घको रूपमा बस्छ, सम्पूर्ण अधिकारहरू चाहिँ प्रान्तीय सरकारमा गयो। अब उनीहरू तिनजनाले चाहिँ कसरी मिले भन्दाखेरि तिनजना आफै आफै लड्छ, लिम्बूहरू 42 जना आफै आफै लड्छन्। अर्को प्रान्त अर्को सरकार अर्को केन्द्रीय सरकारसँग सल्लाह लिँदैन। अहिले पनि हाम्रो चरित्र झन्डै त्यसै त्यसै नै छ। त्यहाँ के लेखियो त भन्दा तिमी लिम्बूहरू 10 पुस्तासम्म चक्रवर्ती राजा हो, मैले जानेको छु, मैले बुझेको छु। अरू राजा मासिँदा तिमीहरू नमासिने जात हौ र तिमीहरूलाई मार्नु खोजे भने पतालका नागनागिनी आकाशको 33 कोटी देवता चन्द्र सूर्यले मेरो राजपाट भया भस्म गरोस् भनेर बाचा गरेको सन्धि टिटी लालमोहर बन्यो। अब त्यो बनिसकेपछि अब अरू लिम्बूले त छोड्दैन, लडिरहेछ लडिरहेछ। अब के गर्ने भन्दा हाम्रो पहाडी राजा, यो चाहिँ मधेसको राजाहरूको कुरा गर्दैछु, यो झापा मोरङ सुनसरीको कुरा गर्दैछु। अब पहाडी राजाहरूको कुरा। अब श्रीजङ श्रीपुङ यी रायाहरू चाहिँ आफै आफै लड्दैछन् राजासँग। अब एउटा राजासँग लड्नु जान्छ, अर्को राजा आइहाल बजाइहाल्छ, अर्को राजा लड्नु जान्छ, अर्को राजाले बजाउँछ। यो राजा पृथ्वीनारायण शाहलाई गाह्रो पर्यो। अब फेरि श्रीजङ श्रीफुङ श्री जङ यी रायाहरूलाई तिनजनालाई लगेर भन्यो, हेर तिमीहरू पहिले पनि तिमीहरूको जहानको मैले पिछा लिइसकेको छु नि, अब त्यो बाटो छ, लिइसकेको छु र तिमीहरूलाई नै दिइसकेको छु। तिमीहरूले भाइ भैयादौ, तिमीहरू भाइ भैयाद बनाएको हो, अब झन्डा पनि त्यस्तै किसिमले बनाउनु पर्छ भनेर चाहिँ त्यहाँ पनि तिमीहरूको मुलुक पहिले दिइसकेको पनि खोजसोच गर्न लागेछु भने आकाशको चन्द्र सूर्य 33 कोटी देव देवताले मेरो राजपाट भस्म गरोस् भनेपछि अब 2021मा त भूमिविस्तार ऐन बनायो। अब भूमिविस्तार ऐन बनाएपछि जग्गा नाप्नु थाल्यो। अनि सुब्बाकै आधारमा जग्गा नापी सर्वे गर्यो। अब उसले जिम्मा लियो, सक्यो। तर त्यति बेला पनि लिम्बू बुढाहरूले काम नगरेको होइन। राजा त्यति बेर त अब गाडी थिएन, के थिएन, राजा घोडासँग आउँथ्यो, राणाहरू चाहिँ हात्तीसँग आउँथ्यो। अनि यो झापा जिल्लामा त्यस्तो हात्ती सारहरू बनाएको थियो। त्यो हात्ती सारमा त कप्तान, क्याप्टेन, सुबेदारहरू बस्थ्यो। अनि राणाहरू चाहिँ त्यो हात्तीबाट आउने, राजा चाहिँ घोडासँग आउने। राजा घोडासँग त्रिभुवन महेन्द्र सवारी भएको मौकामा यसले मोरङमा चाहिँ इमान सिंह चेम्जोङ आइसकेको थियो त्यति बेला। अनि त्यति बेला चाहिँ प्रेमबहादुर सुब्बाहरू दुई चारजना सुब्बाहरू भेलाको भए। अनि राजाले घेरा हाल्यो के हाम्रो थितिरितिको मुलुकमा तिमी आउँछौ थप लालमोहर बनाइदिए, होइन भने हामीले शङ्का लाग्छ त राजासँग भनेपछि अब पञ्चायत रहनेछ तिमीहरूको मुलुकमा, तर तिमीहरूको थितिरीति चाहिँ यथावत नै रहन्छ। पञ्चायत भनेको त विकासको लागि मात्रै रहन्छ भन्ने लेखेर दिएको 2017 सालको पनि छ। अब त्यो सबै मैले बटुलेर एक ठाउँ बनाएको थियो। अब यो देशमा के के घटना भयो, लिम्बूहरूको शासन व्यवस्था कस्तो थियो, यी कुरा चाहिँ सबै मलाई थाहा छ। अब त्यो भएपछि राजा त्रिभुवन, राजा पृथ्वीनारायण शाह मर्यो 1831मा। अब छोरा चाहिँ सिंह प्रताप शाह हो। अब सिंह प्रताप शाहले फेरि के गर्यो भने लिम्बू लिम्बूलाई तिमीहरू लड न, तिमीहरू एउटै राजा हुनु, लिम्बू लिम्बू लड्नु भनिदियो। कसरी लड्ने, हामीसँग त हतियार पनि छैन, केही पनि छैन, लिम्बू लिम्बू पो कसरी लड्ने? लिम्बू लिम्बू आफै लड्दा त एउटै राजा मात्रै हुन्छ नि लिम्बू भनिदिएपछि अब फेरि के गर्यो भने ल यतिवटा लिम्बू चाहिँ लिम्बूसँगै लड्नु, हात तिमीहरूको मद्दत पुगेन भने बन्दुक पनि कमाउनु। अब तिमीहरूको अधिकार चाहिँ केसम्म हो भन्दा देश विदेशबाट चिया चर्चा लड्नु आयो भने यो नगरा र झन्डा चाहिँ अगाडि लाएर लड्नु, तिमीहरूको मद्दत पुगेन भने हाम्रो भरदार आउनेछ, नभए तिमीहरूले आफै बन्दुक कमाउनु र हानाहान गर्नु भनेपछि त लिम्बू त एक्लै राजा हुनु खोज्ने त हो, हुन्छ भनेर चाहिँ लिम्बू लिम्बू लड्न थाल्यो। अब लिम्बू लिम्बू लड्न थाल्यो। अब त्यसो भएपछि त सक्यो, सिद्धियो। अब सिद्धिएपछि अब के गर्नु पर्यो त भन्दा। अब।